30% भ्रष्टाचार नीतिगत निर्णयमा भएको छ भने 2075 को सर्वेक्षणमा अख्तियारको लिस्टमा छ। टिप्पणी उठाउनलाई कारवाही हुन्छ, तर नीतिगत निर्णय गरेर फाइनल गर्नलाई कारवाही हुँदैन। आज कोही जेल जानुपर्छ, कोही रमाएर सहरभित्र घुम्न पाउने पैसा, यसको अन्त्य हुनुपर्छ र विदेशमा भएको पैसा बाइल्याटरल एग्रिमेन्ट गरेर जसको पैसा छ देशभित्र ल्याउने पहल अब हामीले थाल्नुपर्छ।
हुन्डीको रूप चाहिँ अहिले रूपान्तरण भएको छ हजुर। हुन्डीलाई अहिले चाहिँ डिजिटलाइज गरेर क्रिप्टो करेन्सीको माध्यमबाट चाहिँ हजुरको पैसाहरू आदान प्रदान भएको भन्ने धेरै प्रमाणहरू आएका छन्।
यो ठाडो प्रस्ताव त अत्यन्तै घातक हो। यसमा कार्यविधि र प्रक्रियालाई संक्षिप्तीकरण गर्ने नाममा त्यसको उल्लङ्घन गरेर अब धेरैजसो चाहिँ निहित, अब दूषित मैले भन्दिनँ, निहित स्वार्थ पूर्ति गर्नको लागि ठाडो निर्णय चाहिँ क्याबिनेटले गर्ने स्थिति निर्माण हुन्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ।
यहाँ चाहिँ कार्यान्वयन चाहिँ यति फितलो छ कि वास्तवमा चाहिँ हरेक कुरामा चाहिँ यहाँ चाहिँ अब जस्तो भनौँ न, अब अन्यथा नमान्नु होला, यो सम्पत्ति शुद्धिकरण विभागको प्रमुख चाहिँ 4-4 महिना र 6 महिना बस्यो भने भाग्यमानी। अब यो चाहिँ यसलाई बढी सुदृढीकरण गर्न भनेर चाहिँ प्रधानमन्त्री कार्यालयमा लगियो, तर प्रधानमन्त्रीले त्यहाँ हेरेर भ्याउनुहुन्न। त्यहाँ हेर्ने भनेको को हो भने प्रधानमन्त्रीका सल्लाहकार।
मङ्गोलिया कतिमा 2019मा 8 महिनामा निस्कियो कि ग्रे लिस्टबाट। सरकारले हिक्मत गर्नु पर्यो नि त। म हृदयराम थानले हिक्मत गरेर के हुन्छ? एउटा त्यही के अख्तियारको विधेयकमा त फिटी फिटी बनाउनु भएको छ।
अहिलेको समय चाहिँ कस्तो भयो भने यो IT जुन टेक्नोलोजीको इनोभेसन भयो र यो सोसियल मिडियाको जुन अहिले छापछाप्ती भयो, यसलाई नै क्याटर गर्ने गरी अथवा यसलाई सम्बोधन गर्ने गरीको हाम्रो क्यापेसिटी छैन हजुर। जुन गभर्नेन्सको क्यापेसिटीमा एकदमै स्खलित छ हजुर, किनभने हाम्रो सक्षमता छैन, हामीसँग त्यस्तो एक्सपर्टिज छैन। अनि त्यसो हुँदाखेरि हामीले पटक पटक चाहिँ एक किसिमले भन्दाखेरि फेल भएको जस्तो देखिन्छ कि हजुर।
के कुरा नल्याइ नहुने हो? पार्लियामेन्टले किन रोक्छ आफ्नो मुलुक ग्रे लिस्टमा पार्ला अथवा केही लिस्टमा पार्ला, महासन्धिमा नेपालले गरेन भन्ने कुरा किन के गरेको छैन? गरेको छैन। तर सरकारको हिक्मत हुनुपर्छ, सरकार will power त गभर्मेन्टको हुनु पर्यो नि त।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण ज्ञवाली। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले उत्पादन गरी प्रसारण गर्दै आएको यो कार्यक्रमको आजको विषयवस्तु भ्रष्टाचारसँग सम्बन्धित छ। भ्रष्टाचार हामी सबैलाई थाहा छ, महारोगको रूपमा नेपाल मात्रै नभएर विश्वका तमाम मुलुकहरूमा व्याप्त भइरहेको छ। यसको स्वरूप पनि बदलिँदो छ। यसलाई कसरी पहिचान गर्ने, चुनौतीहरू के के थपिएका छन्, समाधानका उपाय के हुन सक्छन्, यसै विषयमा आजको छलफल केन्द्रित हुनेछ। छलफलमा सहभागी हुन आउनुभएको छ नेपाल सरकारका पूर्वसचिव र ट्रान्सपारेन्सी इन्टरनेसनल, जो भ्रष्टाचार विरुद्धको सहकार्यको एउटा प्रमुख अन्तर्राष्ट्रिय अभियन्ता हो, त्यसका नेपाल च्याप्टरका पूर्वअध्यक्ष खेमराज रेग्मी सर हामीसँग हुनुहुन्छ। हामीसँग प्रतिनिधिसभाका माननीय सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य, पहिले अध्यक्ष पनि भइसक्नु भएको पूर्व मन्त्री हृदयराम थानी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार सर। हस्,
र हामीसँग हुनुहुन्छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक सुमन दाहालजी। यहाँहरू सबैलाई म पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम अगाडि बढाउनु अघि यसैसँग सम्बन्धित एउटा छोटो श्रव्य दृश्य प्रस्तुति हेरौँ है त।
आफ्नै टोलमा दिनरात आफै हिँड्नुपर्ने सडक बनाउन राज्यले दिएको बजेट सबै खर्च भयो, तर सडक चाहिँ कागजमा मात्रै बन्यो भने टोलवासी केमा हिँड्लान्? कागजमै सडक बनाइसकेर बजेट हजम गर्ने बाहिरिया ठेकेदार नभई आफ्नै टोलका उपभोक्ता समिति हुन् भन्ने थाहा पाउनुभयो भने पत्याउनुहुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदनमा समावेश गरिएको विवरणले यस्तै देखाउँछ। हुम्लाको चङ्खेली गाउँपालिकामा एउटा सानो सडक योजना पर्यो। योजना अनुसार गाउँपालिकाको वडा नम्बर 3 स्थित मेलादेखि बासलधारासम्मको बाटो बनाउनु पर्ने थियो, तर बाटो कागजमा बन्यो, फिल्डमा बनेन। अर्थात् उपभोक्ता समितिका सचिव, गाउँपालिका अध्यक्ष र केही कर्मचारी मिलेर झुटो मूल्याङ्कनको आधारमा भुक्तानी स्वीकृत मात्रै गराएनन्, उल्टै बढी रकम कुम्ल्याए।
अनियमितता भएको सूचनाको आधारमा आयोगले यसमा संलग्न 8 जना विरुद्ध 10,29,325 रुपैयाँ बिगो माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा देशभरका स्थानीय तहमा भइरहेका विभिन्न प्रकृतिका कैयौं अनियमितताका घटनाहरू समावेश छन्। अब ठूला योजनाका कुरा हेरौँ। हालसालै प्रतिनिधिसभाको सार्वजनिक लेखा समितिको एउटा उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा 10 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको र थप अनुसन्धान गर्नुपर्ने भनेर लेखा समितिलाई प्रतिवेदन बुझाएको छ। घरगाउँको सानो सडकदेखि राष्ट्रिय गौरवको आयोजनामा समावेश अन्तर्राष्ट्रिय विमानस्थल निर्माण जस्ता ठूला आयोजना समेत भ्रष्टाचारबाट अछुतो छैन। त्यसैले अब प्रश्न उठ्न थालेको छ, भ्रष्टाचार कहाँ छ होइन, कहाँ चाहिँ छैन भ्रष्टाचार? अब भ्रष्टाचारको बदलिदो स्वरूप पनि बुझौँ। नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेलले सूचना प्रविधि खरिदसँग सम्बन्धित ठेक्काको घुस रकम करिब 3,08,50,000 नेपाली रुपैयाँ अर्थात् 28 लाख अमेरिकी डलर बराबरको घुस लिएर सिङ्गापुरको युनाइटेड ओभरसिज बैङ्कमा जम्मा गरेको तथ्य फेला परेको थियो। नेपाल वायु सेवा निगमले दुईवटा वाइडबडी विमान खरिद गर्दा 41,40,000 अमेरिकी डलर बराबरको घुस सिङ्गापुर र युएईको दुबईमा व्यवस्थापन गरिएको थियो। नेपाल र दक्षिण अफ्रिकामा जहाज बिक्रीको ठेक्का हात पार्न एएआर कर्प नामक कम्पनीले दुवै देशका सरकारी अधिकारीहरूलाई घुस खुवाएको पुष्टि भएपछि अमेरिकी अदालतले त्यस कम्पनीलाई 55 मिलियन डलर जरिवाना गरिसकेको छ। अब प्रश्न उठ्छ, देश बाहिर गरिने यस्ता कारोबार कसरी अनुसन्धानको दायरामा ल्याउने? आवश्यक प्रमाण कसरी जुटाउने? चुनौती थपिएको छ। केही समयअघि आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार अनुसन्धानमा सीमापारी हुने कारोबार झन जटिल र कठिन बन्दै गएको बताउनु भएको थियो।
भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन, ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखिएको छैन, तर सिङ्गापुर, हङकङ, युएईमा डिलिङ हुन्छ।
प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप फेरिएको छ। पहिला जस्तो घुस दिन सुटकेसभरि रकम बोकेर जाने चलन फेरिएको छ। नगदको लेनदेन अब डिजिटल दुनियाँसँग जोडिन थालेको छ। अफसोर कम्पनी, विदेशी बैङ्क खाता र अदृश्य लाभदाताहरूले भ्रष्टाचारको अनुसन्धानलाई चुनौती थपिदिएको छ। अझै गम्भीर कुरा त के छ भने भ्रष्टाचार अब न त भौगोलिक र राजनीतिक सीमाभित्र सीमित छ, न त अनुहारमा चिनिने अवस्था नै छ। दिन प्रतिदिन बदलिदो भ्रष्टाचारको स्वरूपले चुनौती थपेको अवस्थामा भ्रष्टाचारको अनुसन्धान तथा निवारणमा संलग्न राज्यका निकायहरूले आफ्नो प्रभावकारिता बढाउन कस्तो उपाय अपनाउनुपर्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मस्यौदा गरेको भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081ले भ्रष्टाचारको नयाँ स्वरूप र चुनौतीलाई कसरी सम्बोधन गर्न सक्छ? आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्दैछौँ।
भिडियो हामीले हेऱ्यौँ सबैले। म पहिलो प्रश्न खेमराज सरबाट सुरु गर्न चाहन्छु। अब अख्तियारको प्रमुख आयुक्तको स्टेटमेन्ट पनि हामीले सुन्यौँ, भ्रष्टाचारले सीमा पार गरिसकेको अवस्था छ। हिजो मात्रै राष्ट्रिय सभाको एउटा बैठकमा विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले नै सहयोग नगरेको आशयको उहाँको अभिव्यक्ति पनि मिडियामा आएको छ। यहाँलाई के लाग्छ, यहाँले बाहिरबाट हेर्दा भ्रष्टाचारको स्वरूप चाहिँ कसरी बदलिरहेको पाउनुहुन्छ?
त्यही त वास्तवमा चाहिँ अब यो भ्रष्टाचार पहिला चाहिँ सामान्य नगदमा चाहिँ लेनदेन हुने कुराहरूको रूपमा लिइन्थ्यो। अब अहिले त्यसको चाहिँ प्रकृति व्यापक रूपमा हुन थालेको छ। विदेशमै अथवा यहाँबाट चाहिँ भनौँ न अब चाहिँ रकमहरू विभिन्न चाहिँ माध्यमहरूबाट विदेशमै चाहिँ पठाउने, विदेशमै चाहिँ यो लेनदेन गर्ने भन्ने कुराहरू पनि चाहिँ पर्याप्त मात्रामा चाहिँ सुन्न पाइएको अवस्था हो। भ्रष्टाचारबाट हुने जुन चाहिँ सम्पत्ति चाहिँ विदेशमा राख्ने, विदेशमा पठाउने कुराहरू छन्, त्यसलाई सम्बन्धित देशहरूसँग चाहिँ सन्धि गरेर, अब त्यहाँ सुपुर्दगी सन्धिहरू भन्ने चाहिँ छ है कि, त्यो चाहिँ गर्ने र चाहिँ त्यसमा विशेष सन्धिहरू चाहिँ सम्झौताहरू जस्तो चाहिँ गर्ने दुईटा मुलुकहरूको बिचमा चाहिँ
त्यसबारेमा म एकछिनपछि आउँछु।
भन्ने चाहिँ छ। त्यसो हुँदाखेरि वास्तवमा चाहिँ यो मूलत कुरो के हो भनेदेखिलाई चाहिँ यो चाहिँ सरकार नै यसमा चाहिँ बढी एक्टिभ हुनुपर्ने चाहिँ देखिन्छ।
हजुर, म यहीँनिर अब सरकारमा नभए पनि सरकारलाई बेला बखतमा अङ्कुश पनि लगाउने, सल्लाह पनि दिने, सुझाव पनि दिने र एक किसिमले नियमन पनि गर्ने त्यो हैसियतमा हुनुहुन्छ माननीय थानीज्यू है। अब भ्रष्टाचार चाहिँ नै यो क्रस कन्ट्री ट्रान्ज्याक्सन, यो देशको सिमाना पार गरिसक्यो करप्सनले भन्ने कुरा त आइ नै हाल्यो होइन। प्रतिनिधिसभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि हुनुहुन्छ यहाँ होइन। कसरी यसलाई बुझ्ने र कसरी कन्टेन गर्ने, कसरी रोक्ने?
किनकि यो जो कुरा अहिले वास्तवमा अत्यन्त सान्दर्भिक कुरा पनि छ, अहिले देशमा चलिरहेको कुरा तपाईँले उठाउनु भएको छ, यसका लागि धन्यवाद पनि छ। अब विशेष गरेर म 59को यो अख्तियार र भ्रष्टाचारको ऐनदेखि यससँग अलिकति रिलेटेड भएर मुलुकमा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुराको मैले अलिकति नजिकबाट हेर्ने मौका पनि पाएको हुँ। र 59मा ऐनहरू ल्याउँदा पनि वास्तवमा त्यो बेला ठुलो क्रान्ति भनेको पहिला जसले उजुर गर्यो उसले आफ्नो सम्पत्ति देखाउनु पर्ने थियो। 59मा हामीले के गर्यौँ भने उजुर पर्यो भने सम्बन्धित मान्छेले आफ्नो सम्पत्ति देखाउनु पर्ने। यसले गर्दाखेरि धेरै कुरामा भनौँ न धेरै साथीहरू यो दायराभित्र पर्नुभयो र पछि अलिकति कारबाहीमा पनि गएको परिस्थिति पनि हो। र अहिले पनि तपाईँले भनेको जस्तै छलफलहरू भएको छ, अघि त्यहाँ पनि आछ, अख्तियारको प्रमुखज्यूले पनि राज्य व्यवस्था समितिमै केही कुराहरू अहिलेको हाम्रो बाहिर गएको भन्ने कुरा, बाहिरबाटै हाम्रो डिलिङ भइराखेको छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यसै विषयलाई हामीले धेरै कुराहरू उठाएर जो तपाईँको भ्रष्टाचार सम्बन्धी ऐनमा एउटा गोप्य अनुसन्धान, गोप्य निगरानी, गोप्य गर्न जति मिल्ने हो सबै कुराहरू गर्ने भनेर त्यो ऐनमा वास्तवमा यो सान्दर्भिकतालाई मिट गर्ने गरेरै हामीले एउटा ऐन जो पास गरिसकेका छौँ र त्यो राष्ट्रपतिबाट प्रमाणित पनि भएको छ। यसले पहिलाको भन्दा धेरै राम्रोसँग अहिलेको यो भ्रष्टाचारको ऐन जो पास गरेका छौँ त्यसले एड्रेस पनि गर्छ। जहाँसम्म बाहिर पैसा गएको छ भन्ने कुरा त के भने सुरक्षित मुद्रणबाट पनि पत्ता लागेको छ, जो तपाईँहरूले पनि देखाउनु भयो, अन्त पनि आइरहेको छ। यस्तो पैसा म त त्यो भन्छु, मैले उचाल्न खोजेको होइन, फेरि यस्तो पैसा मुलुकको धेरै बाहिर गएको छ। उहाँ त सम्पत्ति शुद्धिकरणको डी साहब पनि यहीँ हुनुहुन्छ, धेरै पैसाहरू बाहिर गइरहेको अवस्था छ। अब यो मुलुकको अवस्था, दयनीय अवस्था तपाईँलाई मलाई लाग्छ दुःखका साथ म तपाईँलाई भन्छु, के भन्छु भने सिङ्गापुरले, अख्तियार प्रमुखजीले भन्नुभएको छ, सिङ्गापुरले तिम्रो लैजाऊ ल्याऊ कागज भन्दाखेरि हाम्रो के भने बाइल्याटरल एग्रिमेन्ट छैन भन्ने कुरासम्मको, योभन्दा दुःखदायी के हुनसक्छ? तिम्रो पैसा लैजाऊ भन्दाखेरि सरकारले गर्नु परेन, सरकारका सबै निकायहरू यससँग फङ्सनेबल हुनु परेन, त्यो परिस्थिति छ। उहाँ भन्नुहुन्छ दुबईले आऊ सम्झौता गरौँ, आऊ तिमी पनि लग न तिम्रो पैसा भन्नुहुन्छ। भन्दा हामी पैसा पनि लिन नचाहने, मुलुकको करप्सन पनि हामी रोक्न नचाहने, र एउटा कुरा के भयो भने अरू परे पर्छ म पर्नुहुन्न भन्ने भावना छ यहाँभित्र। तपाईँलाई मैले भन्छु, मैले सँगसँगै दुईवटा ऐनको थियो, मलाई उपसमितिको संयोजक दिनुभएको थियो, भ्रष्टाचार र तपाईँको अख्तियार। भ्रष्टाचारको ऐनमा मान्नुहोस् त्यहाँ 12 जनामा कसैको विरोध पनि होइन, सबैले सर्वसम्मत सहयोग गऱ्यौँ। अन्तिममा पास गर्दा फुल समितिले फुल स्टप र कमा पनि चेन्ज गरेको छैन, त्यही टाइपको बनाएर ल्याएको हो तपाईँ अख्तियार पनि। तर अख्तियार कहाँ रोकिया छ? हामीले मात्रै बनाएको होइन, राष्ट्रिय सभाबाट अख्तियारको लिएर आएको छ नीतिगत निर्णयलाई। अरूमा समस्या हो जस्तो मलाई लाग्दैन, मैले बुझेको। उसले ल्याएको कुरालाई ठ्याक्कै के भन्छ अहिले कम्प्युटर सिस्टममा पेस्ट गरिदिएछ, ल त्यसमा ल्याएर ल यो हुँदैन भन्ने कुरा कहाँबाट आएछ, के आएछ, रोकेर बस्नु भएको छ। यसरी भ्रष्टाचार निर्माण हुन्छ। अख्तियार र भ्रष्टाचार भनेको दुईवटा नङ र मासु जस्तो हो, एउटा गएको छ अर्कोलाई रोकेर बसेपछि यो हो त के अरू परुन्, नीतिगत निर्णय त झन् पर्नुपर्छ। अख्तियारको म तपाईँलाई अलिकति भन्छु, अख्तियारकोमा 30% भ्रष्टाचार नीतिगत निर्णयमा भएको छ भने 2075को सर्वेक्षणमा अख्तियारको लिस्टमा छ। त्यो कुरा पनि हामी मान्न तयार छैनौँ। अरू परुन् म नपरुन् भनेर सबै जोगिन खोजेपछि मुलुकको भ्रष्टाचार भयो। यही कारण यहाँ कमाएको पैसा कहाँ राख्ने त? यहाँ उहाँहरूले आफूलाई सुरक्षित मान्नु भएको छैन, त्यस भएर कहाँ लिनु भएको छ? उहाँहरूले जहाँ जहाँ पछि विदेश पुर्याइरहेको छ। आज अख्तियारको प्रमुखजीलाई म तपाईँको कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु। उहाँले हिक्मतका साथ भन्नुभयो पैसा बाहिर गएको छ, कसको गएको छ थाहा छैन, अन्यथा नभए तपाईँको पनि गएको हुनसक्छ, मेरो पनि गएको हुनसक्छ। तपाईँले इन्भेस्टिगेसन किन नगर्ने? अरूलाई भन्नुभन्दा तपाईँलाई भन्नु पाइयो नि त, मलाई इन्भेस्टिगेसन किन नगर्ने? यहाँ धेरै कुराभित्र गाँसिया छ, देशको पैसा बाहिर गएको छ। यति मात्रै होइन कि हिजो त उहाँले सिधै भन्नु एनआरएनबाट पनि कता कता कसका छोराछोरी भन्ने कुरो उहाँको शब्द, मेरो शब्द यो होइन। धेरै कुराको अख्तियार प्रमुखले शङ्का गरिसकेपछि त्यसतर्फ राज्य लाग्ने कि नलाग्ने, यदि नलाग्ने हो भने जस्तै म भन्ने गरेको छु नीतिगत निर्णयलाई 30% छोड्ने हो भने सबै भ्रष्टाचारलाई छोडिदिए भइगयो त। 30%लाई बचाइराख्ने, अरूलाई मात्र कारवाही किन गर्ने? आज चलेको छ त सेनालाई तपाईँ कारवाही हुन्छ, टिप्पणी उठाउनलाई कारवाही हुन्छ, तर नीतिगत निर्णय गरेर फाइनल गर्नलाई कारवाही हुँदैन।
आज कोही जेल जानुपर्छ, कोही रमाएर सहरभित्र घुम्न पाउने पैसा, यसको अन्त्य हुनुपर्छ र विदेशमा भएको पैसा बाइल्याटरल एग्रिमेन्ट गरेर जसको पैसा छ देशभित्र ल्याउने पहल अब हामीले थाल्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। श्रोता तथा दर्शकहरूको जानकारीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा तेस्रो संशोधन गर्ने भनेर 2076 सालमै पेश भएको विधेयक, अहिले होइन 5 वर्ष अगाडि, त्यो विधेयक चाहिँ अझै पनि संसदमा विचाराधीन छ। संसदको राष्ट्रिय सभाबाट, माथिल्लो सदनबाट तल्लो सदनमा आयो, प्रतिनिधि सभामा, त्यसले राज्य व्यवस्था तथा सुशासन समितिलाई पठायो, त्यसले उपसमिति गठन गर्यो एउटा, त्यो उपसमितिको संयोजक भएर मान्य थानीज्यूले काम गरिसक्नु भएको छ। र सँगसँगै भ्रष्टाचार निवारण ऐन 2059को पहिलो संशोधन पनि त्यसै गरी आएको थियो, त्यो चाहिँ भर्खरै हामीले सुन्यौँ, त्यो चाहिँ पारित भयो र त्यसमा यो सीमा पार हुने भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा प्रावधानहरू परेका छन्, खुसीको कुरा भयो त्यो। तर सँगसँगै उहाँबाटै हामीले सुन्यौँ अरू धेरै विषयहरू सँगसँगै यो नीतिगत निर्णयलाई परिभाषित गर्नुपर्छ र नीतिगत निर्णयबाट गरिने भ्रष्टाचारलाई नियन्त्रण गर्न, निवारण गर्नको लागि कडाभन्दा कडा कानुनी प्रावधान राख्नुपर्छ भन्ने विषयमा सहमति बन्न नसक्दा त्यो अझै पनि अल्झेको छ। उहाँले एउटा अडान लिएर यो राज्य व्यवस्था तथा सुशासन समितिमा पठाउनु भयो, तर त्यहाँबाट अगाडि बढ्न सकेका छैन। यद्यपि मान्य थानीज्यू पनि नेपाली कङ्ग्रेस जुन अहिले अब सत्तारूढ सत्तामा सहभागी चाहिँ दल हो, सत्तारूढ दल हो, त्यसकै सांसद हुनुहुन्छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि रामहरि खतिवडा पनि त्यही दलका हुनुहुन्छ। अब उहाँहरूले आफ्नो दलको नेतृत्वलाई आन्तरिक रूपमा र हामीले पनि थाहा पाउने गरी निरन्तर र एउटा परिणाममुखी दबाब चाहिँ सिर्जना गरिराख्नुहोस् भन्ने हाम्रो अपेक्षा छ। मैले त्यो जोड्न चाहेँ। यहाँलाई धेरै धन्यवाद छ, निकै स्पष्ट शब्दमा यो कुरा राखिदिनु भयो। अब म सुमनजीतिर आउन चाहेँ। सुमनजी युवा प्रशासक हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक जस्तो जिम्मेवारीमा हुनुहुन्छ विगत 9-10 महिनादेखि। अब यो सम्पत्ति शुद्धिकरण म अलिकति संक्षेपमा यो सम्पत्ति शुद्धिकरण भन्ने जुन शब्दावली छ यो भनेकै के हो र त्यसपछि यो सीमापार भइरहेको भनिएको भ्रष्टाचारको साइन हो, यतातिर पनि जोडिया हुनाले, सम्पत्ति शुद्धिकरणतिर पनि जोडिया हुनाले यसलाई अब कसरी रोक्ने? सबभन्दा पहिले त अब यो अन्तर्राष्ट्रिय छाता सङ्गठन पनि छ होइन, वित्तीय कारवाही कार्यदल भनिन्छ यो फिनान्सियल एक्सन टास्क फोर्स होइन, त्यसले फेरि नेपाललाई अहिले खैरो ग्रे लिस्टमा राखेको छ। अब त्यो चाहिँ एक्सेप्टेबल होइन हाम्रो लागि, अब चिन्ताको विषय हो। क्रस बोर्डर क्रस कन्ट्री करप्सनलाई रोक्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले के गरिरहेछ र ग्रे लिस्टबाट निस्किनको लागि चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ त्यस सम्बन्धमा पनि यहाँको चाहिँ विचार चाहिँ हामीले सुन्न चाह्यौँ।
सम्पत्ति शुद्धिकरण कसुर भन्ने जुन छ हजुर, सम्पत्ति शुद्धिकरण कसुर भनेको एउटा वित्तीय अपराध हो, वित्तीय अपराध हो। भ्रष्टाचार भनेको पनि एउटा वित्तीय अपराध हो हजुर। भ्रष्टाचार भनेको चाहिँ यो प्रेडिकेट अफेन्स हो, यो प्राथमिक कसुर हो हजुर। भ्रष्टाचार गरेपछिको सेकेन्डरी अफेन्स चाहिँ सम्पत्ति शुद्धिकरण कसुर हो। जस्तो नेपालमा अपराध संहिताले भनेको अथवा सयौँ ऐन कानुनले भनेका अपराधहरू, सियो चोर्नेदेखि फाली चोर्नेसम्मका सबै अपराधहरू कसुर भए। त्यो कसुरबाट जब केही प्रोसिड अफ क्राइम्स हुन्छ, केही लाभ हुन्छ, आपराधिक लाभ हुन्छ भने त्यसलाई सम्बद्ध कसुर भनियो। र सम्बद्ध कसुर चाहिँ नेपालको सम्पत्ति शुद्धिकरण ऐनले 32 देखि 35 प्रकारका कसुरहरूलाई सम्बद्ध कसुर मानेको छ। जस्तै कुनै अपराध गरेर पैसा प्राप्त भयो, जस्तो आज भ्रष्टाचारको कुरा गर्दैछौँ भने भ्रष्टाचार गरेर पैसा प्राप्त भयो, जुन दूषित लाभ प्राप्त भयो, त्यो लाभलाई उसले कहाँ लग्यो, के गर्यो भन्ने चाहिँ भ्रष्टाचारको अनुसन्धान भयो। त्यो गरेर कहाँ लग्यो, सम्पत्ति पैसा मनी चाहिँ कहाँ लग्यो भन्ने अनुसन्धान चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान हो। त्यस कारणले गर्दा अहिले चाहिँ ट्रान्सनेसनल जुन ट्रान्सफर भइरहेछ भन्दैछौँ, त्यो ट्रान्सफरको इन्भेस्टिगेसन चाहिँ सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसनमा पर्छ।
ठिक छ, सम्पत्ति शुद्धिकरणको बारेमा मोटामोटी आयो अवधारणा।
हजुर हो।
र भ्रष्टाचारको बदलिँदो स्वरूपसँग यो जोडियो होइन। पहिले पहिले त यी कुराहरू सुन्निया पनि थिएनन्। वास्तवमा यो मनी लन्डरिङलाई हामीले चाहिँ सम्पत्ति शुद्धिकरण भन्यौँ र त्यसलाई रोक्नको लागि हामीले कानुन पनि बनायौँ र संस्थागत संयन्त्र पनि बनाइयो होइन। यो त्यही अब सीमा पारी पुग्यो भ्रष्टाचारको चाहिँ परिधि दायरा होइन, तन्किँदै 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 अब मुलुक बाहिर पुग्यो र यसलाई रोक्नको लागि चाहिँ यो अहिले मैले ग्रे लिस्टको पनि कुरा उठाएको थिएँ नि एफएटिएफको, त्योसँग जोडेर थोरै भनिदिनुहोस् न।
जस्तो हजुरको अहिले कस्तो भयो भने भ्रष्टाचारबाट प्राप्त भएको जुन लाभ छ त्यो लाभलाई विदेशमा लैजाने। अब नेपालको कानुनले त नेपालमा भएको सम्पत्तिलाई विदेश लान पाउने कानुन त छैन हामीसँग। भनेपछि त्यसको उपयोग वा दुरुपयोग चाहिँ हामीले पहिलेदेखि बुझ्दै आएको एउटा हुन्डीको विषय हामीले बुझ्दै आएका थियौँ हजुर।
हुन्डीको रूप चाहिँ अहिले रूपान्तरण भएको छ हजुर। हुन्डीलाई अहिले चाहिँ डिजिटलाइज गरेर क्रिप्टो करेन्सीको माध्यमबाट चाहिँ हजुरको पैसाहरू आदान प्रदान भएको भन्ने धेरै प्रमाणहरू आएका छन्। पछिल्लो समय हजुरको जति पनि अवैध व्यापारहरूको कारोबार भएको छ र ती कारोबारहरूको मुद्दा मामिलाबाट हामीले अनुसन्धानबाट देखेका विषय छन्, त्यसमा चाहिँ यो क्रिप्टो करेन्सीको प्रयोग धेरै भएको छ। क्रिप्टो करेन्सीको प्र्याक्टिस अथवा त्यसको उपयोग नेपालमा निषिद्ध छ, त्यसलाई हामीले प्रतिबन्धित गरेका छौँ। तथापि पनि त्यसको उपयोग गरेर अहिले एकदम भयावह स्थिति चाहिँ हामीले सिर्जना देखिएको छ र त्यो क्रिप्टो करेन्सीको कन्ट्रोलको लागि अथवा त्यसको रेगुलेसनको लागि चाहिँ हामीले काम गर्न सकेको छैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अपराधीले अपराध गर्दा जुन ठाउँमा अलिकति गिलो छ, जुन ठाउँमा अलिकति कमजोर छ, त्यो प्वालहरू युज गरेर गर्ने सुनिएकै पनि हो। त्यो हिसाबले मलाई लाग्छ अहिले पछिल्लो समय सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तत्त निकायहरूले अनुसन्धान गर्ने क्रममा यो क्रिप्टो करेन्सीको पनि अनुसन्धान गर्न चाहिँ थालेको छ। त्यो हिसाबले पनि अलिकति कुरा अगाडि बढेको छ हजुर।
अनि यो ग्रे लिस्ट
हामीले बुझ्ने भाषामा चाहिँ ग्रे लिस्ट भन्छौँ, तर त्यसको उसको भाषामा चाहिँ इन्क्रिज मोनिटरिङ भन्छ। हामीलाई चाहिँ सघन अनुगमनमा राखेको छ
पहिले पनि हामी ग्रे लिस्टमा परेका थियौँ होइन, अनि निस्केका हौँ कानुन बनाएर।
हजुर, कानुन बनाएर, संस्थाहरू बनाएर।
अहिले चाहिँ त्यो कानुनको कार्यान्वयनको पनि कुरा उठायो, त्यसको लागि संस्थागत संयन्त्रमा अब आवश्यक सुधार होइन, सुदृढीकरणको कुरा पनि उठायो र केही थप कानुन पनि बनाऊ भनेको छ होइन।
हो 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 हो।
अहिले
खासमा कानुनको विषयमा अहिले त्यति धेरै कुरा भनेको छैन।
छैन,
ऐनहरू बने तर त्यो अनुसारका कार्यविधिहरू बनाउनु पर्ने, अलिअलि निर्देशिकाहरू बनाउनु पर्ने भन्ने विषयहरू छ हजुर।
कार्यविधि बनाएर कार्यान्वयनमा लैजाऊ भनेपछि।
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
Policy Dialogue.
अब म खेमराज सरसँग फर्केँ। यो एउटा भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि भन्ने छ नि, UN convention on corruption control होइन त, एगेन्स्ट करप्सन।
एगेन्स्ट करप्सन
अनि त्यसको एउटा अब्लिगेसन के रहेछ भने हरेक मुलुकले त्यसका सिग्नेटरी कन्ट्रीहरू जुन छन्, हस्ताक्षरकर्ता राष्ट्रहरू, तिनीहरूले चाहिँ भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्यनीति बनाउनुपर्छ भन्ने त्यो अब्लिगेसन चाहिँ क्रिएट गरेको रहेछ। त्यो अनुसारले नेपालले बनायो, पहिले कति सालमा बनायो, 69मा बनायो र त्यसलाई परिमार्जन गरेर अपडेट गरेर अर्को एउटा बनाऊ भनेर उसले पनि भन्यो र हामीले बनाउन पनि थालेका रहेछौँ त्यसलाई।
2069
अब दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयको मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको सक्रियतामा अगुवाईमा त्यो भइरहेको रहेछ होइन। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सुझावहरू पाऊँ भनेर भनिया रहेछ होइन।
हजुर हजुर।
अब सरकारले मागेको बेलामा त हामीले सुझाव दिनु हाम्रो नागरिकको हिसाबले पनि कर्तव्य हो। अब यहाँ चाहिँ ट्रान्सपारेन्सी नेपाल इन्टरनेसनल नेपालको प्रेसिडेन्ट पनि भइसकेका हुनाले र नेपाल सरकार पनि बसेका हुनाले अलिकति ठोस र बुँदागत सुझावहरू त्यसमा छुट्नै नहुने, के पर्नुपर्छ छुट्नै हुँदैन।
अनि सबभन्दा ठुलो कुरो त के भयो भन्दाखेरि हाम्रो चाहिँ नेपालमा जुन कानुनहरू चाहिँ भनौँ कि अथवा चाहिँ एउटा नियमहरू चाहिँ छन्, त्यसले के गर्यो भनेदेखिलाई यो नीतिगत चाहिँ भ्रष्टाचार व्यापक रूपमा चाहिँ भयो।
यो नीतिगत भ्रष्टाचारलाई चाहिँ रोक्ने उपाय नगरिकन चाहिँ हुँदैन। अब यहाँ के भइदियो भने हुन त अब चाहिँ हाम्रो मान्यज्यूहरूले चाहिँ त्यसलाई चाहिँ एकदम फोर्सफुल्ली नै भनौँ न, अब जोरदार ढङ्गले चाहिँ सिफारिस पनि गर्नुभएको छ। जस्तो नीतिगत भ्रष्टाचार हुने चाहिँ तिनवटा कुराहरू परेका छन्। नम्बर एक के छ भनेदेखिलाई चाहिँ जुन त्यो पदाधिकारीको चाहिँ अधिकार हो त्यो चाहिँ त्योभन्दा माथिल्लो अथवा चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने, सहसचिवको चाहिँ अधिकार क्षेत्र छ त्यो चाहिँ उसले प्रयोग होइन, ऊ चाहिँ डराउने अथवा गलत काम गर्दाखेरि अब त्यहाँ प्रेसर पर्छ, उसले गर्दैन, अनि त्यहाँबाट चाहिँ ल त्यो म चाहिँ क्याबिनेटबाट लिएर गएर चाहिँ गराउँछु आफू जोगिनको लागि भनेर चाहिँ क्याबिनेटमा लिएर जाने।
आफू जोगिनका लागि क्याबिनेट पुर्याउँछ।
यो चाहिँ अब अनि क्याबिनेटबाट पास भइसकेपछि के छ भने वास्तवमा हुन त त्यो चाहिँ अख्तियारको ऐनमा के छ भने क्याबिनेटले पास गरेको नीतिगत निर्णयहरू मात्र अख्तियारले हेर्न नपाउने भन्ने हो त्यो चाहिँ, है कि। तर चाहिँ त्यो अरू निर्णयहरू जस्तो कार्यपालिकासँग सम्बन्धित अथवा कार्यकारिणी निर्णयहरू हेर्न नपाउने भन्ने होइन, तर अख्तियारले के गर्छ भने त्यही एउटा बुँदा लगाएर कुनै पनि चाहिँ त्यहाँबाट जस्तो सुकै निर्णय भए पनि उसले चाहिँ त्यो हेर्दैन।
ठिक छ, एउटा नीतिगत निर्णयको परिभाषा पनि स्पष्ट गरिदिनु पर्यो र दोस्रो चाहिँ नीतिगत निर्णय अख्तियारले हेर्न पाउने बनाउनु पनि पर्यो र तदनुसार
स्पष्ट गर्नु पर्यो, बनाउनु पर्यो, होइन। अब दोस्रो कुरो के छ भनेर भन्नु होला भने जस्तो कानुनमा अब जस्तो यहाँ सबभन्दा धेरै भ्रष्टाचार भएको चाहिँ वास्तवमा यो चाहिँ खरिद सम्बन्धी होइन, त्यो खरिद सम्बन्धी ऐन पनि छ त्यहाँ चाहिँ, सार्वजनिक खरिद ऐन भन्ने छ। त्यो के हुन्छ भनेर भन्नु होला भने त्यसको चाहिँ परिपालन चाहिँ हुँदैन। जस्तो तपाईँलाई मैले उदाहरण केही रूपमा दिउँ, अब यो कोभिडको बेलामा चाहिँ होइन एउटा ऊ आयो नि, एउटा चाहिँ यो के काण्डै आयो, त्यो चाहिँ त्यो के छ भन्नु होला भने सहसचिवले गर्नुपर्ने निर्णय मन्त्रीहरू बसेर प्रधानमन्त्रीको निर्देशनमा भन्ने चाहिँ छ त्यहाँ चाहिँ। त्यो कस्तो गरिया छ भने त्यसको चाहिँ त्यो वास्तवमा यो हाम्रो अङ्क्याकले पनि के भन्छ भनेदेखिलाई विशेष परिस्थितिको चाहिँ नाजायज चाहिँ परिभाषा लगाएर, नाजायज अर्थ लगाएर अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार गर्ने भन्ने छ। त्यो के छ भन्नु होला भने त्यतिखेर निर्णय गर्दाखेरि मन्त्रीहरू समेत बसेर शुक्रबार बेलुकी 11 बजे निर्णय गरेका छन् र त्यो चाहिँ 1 अरब 4 करोडभन्दा बढीको चाहिँ त्यो औषधिजन्य सामानहरू चाहिँ सोमबार यहाँ चाहिँ दाखिला भएका छन्। भनेपछि यो सबै मिलोमतोबाट भएका छन्। यो कसरी भयो त भनेर भन्दाखेरि अनि अब सायद त्यसलाई पछि चाहिँ त्यो त्यतिखेर त्यो कोभिड नियन्त्रण सम्बन्धी एउटा उच्चस्तरीय समिति थियो, त्यो समितिको निर्देशनको आडमा यो सबै चाहिँ भ्रष्टाचार भएको छ।
भनेपछि दोस्रो चाहिँ हो भनेपछि यो सार्वजनिक खरिद ऐन
ओम्नी काण्ड भन्ने चाहिँ हो सायद चाहिँ, है कि। सार्वजनिक खरिद ऐन र त्यो सम्बन्धित कर्मचारीको अधिकारलाई मिचेर गरिएको छ, होइन।
मिचेर दोस्रो कुरा एउटा यो आयो।
त्यसो हुनाले अर्को अब हामीले देखेको यो चाहिँ के छ भने ठाडो निर्णय गराउने भनेर लिएर जाने एउटा चाहिँ ठाडो प्रस्ताव भनेर लिएर जाने छ।
अरू त्यस्तो बुँदागत ठाडो प्रस्ताव हो।
त्यो जुन कुरो एउटा प्रक्रियाबाटै नै आउँदैन। वास्तवमा एउटा चाहिँ निर्णय प्रक्रियामा त सेक्सन अफिसरदेखि उपसचिव, सहसचिव, मन्त्री हुँदै के अरे सचिव मन्त्री हुँदै चाहिँ वास्तवमा चाहिँ क्याबिनेटमा जानुपर्ने हो। किनभने त्यो वास्तवमा टिप्पणी उठाउने अथवा त्यो चाहिँ प्रस्ताव राख्ने भनेको कुन ऐनले त्यो काम गर्न मिल्छ, कुनले गर्दैन, कतिसम्म मिल्छ, कसको अधिकार क्षेत्र हो, यो सबै व्याख्या विश्लेषण भएर प्रस्ताव लाने हो।
ठिक, अहिले म यहीँ रोकेँ। र पछिल्लो सुझाव जुन आयो यो ठाडो प्रस्ताव भने मैले मेरो सेवामा, निजामती सेवामा I spend 17 years, 17 वर्ष चाहिँ म मन्त्रीपरिषद सचिवालयमा शाखाधिकृत, उपसचिव र सहसचिव समेत केही समय भएर काम गरेँ। यो ठाडो प्रस्ताव त अत्यन्तै घातक हो। यसमा कार्यविधि र प्रक्रियालाई संक्षिप्तीकरण गर्ने नाममा त्यसको उल्लङ्घन गरेर अब धेरैजसो चाहिँ निहित, अब दूषित मैले भन्दिनँ, निहित स्वार्थ पूर्ति गर्नको लागि ठाडो निर्णय चाहिँ क्याबिनेटले गर्ने स्थिति निर्माण हुन्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। म अब मान्यज्यूतिर फर्केँ। एउटा मैले बुझ्न खोजेको यो अदालतको पनि एउटा फैसला थियो, अदालतले पनि एउटा पिक्चर त त्यसले पनि देखाएको छ। यस्तोलाई मात्रै जस्तो भनौँ न, अब अलिकति आम रूपमा लागू हुने, दीर्घकालीन प्रभाव पार्ने, एउटा व्यक्ति विशेषभन्दा पनि अब समुदाय विशेष मात्रै नभएर अब राष्ट्रकै लागि एउटा निर्णय लिनुपर्ने, त्यसको दायरा फराकिलो भएको होइन, त्यस्तै के के भनेको छ। त्यो फैसलाले त केही बाटो त खोलिएकै छ, तर त्यसको पनि तदनुसार चाहिँ नि कार्यान्वयन भएको चाहिँ नि देखिँदैन र अख्तियार चाहिँ नि मन्त्रीपरिषदले गरिसकेपछि अब नीतिगत निर्णय हो भनेर नपस्ने गरेको चाहिँ पाइन्छ होइन। यहाँलाई चाहिँ के लाग्छ, भएकै नीतिगत निर्णय सम्बन्धी अदालतको परिभाषा पर्याप्त छ कि र त्यसलाई अझ चाहिँ नि सुस्पष्ट गर्नुपर्छ? एन्टी करप्सन स्ट्राटेजी जुन गभर्मेन्टले अहिले सुझाव पनि ओपन गरिरहेछ होइन, त्यसमा छुटाउनै नहुने कुराहरू के छन् संक्षेपमा भनिदेऊ न।
हुन्छ, अब जो कुरा निस्किएको छ यो नीतिगत निर्णयको कुरामा सबभन्दा पहिला त सम्बन्धित निकायले के भन्यो अख्तियारले भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। उसले के भनेको छ भने अहिले पनि 2075को सर्वेक्षणमा 30% नीतिगत भ्रष्टाचार भए 30.4% भएको छ भनेको छ। त्यो एउटा डरलाग्दो अवस्था पनि हो। त्यो भनिसकेपछि प्रत्येक उसको वार्षिक प्रतिवेदनमा पनि नीतिगत निर्णयलाई क्लियर गरिदेऊ भनेर उसले राखेकै छ, त्यो पनि क्लियर छ। अब अदालतले गरेको कुरालाई सरकारले सहर्ष स्वीकार गरेर गरेको भए आज संसददेखि तपाईँको राज्य व्यवस्था समितिदेखि ऐन बनाउने कुरामा समस्या आउँथेन। सरकार अहिले पनि के चाहन्छ भने महानिर्देशकले गर्ने काम पनि क्याबिनेटमा लान चाहन्छ, सचिवले गर्ने काम पनि क्याबिनेटबाट गराउने चलन।
सुमनजी, कहिलेकाहीँ त्यस्तो प्रयास छ आफूले गर्न पाउने निर्णय पनि त्यहाँबाट गराउनु भएको छ तपाईँले?
अब सुमनजीलाई अहिले भन्न मिल्दैन होला, बाहिर निस्किएपछि भन्नुहुन्छ भन्दा त्यो स्थितिको परिस्थिति भएर यो कुरा अगाडि आएछ। यसमा के भने सरकारले अहिले नीतिगत निर्णयमा के का लागि अडिरहनु पर्ने छ त? त्यो त नीतिगत निर्णय छोडिदिए भयो नि त। जे समितिले पास गरेको छ त्यसलाई ओके गर्दाखेरि के हुन्छ भन्दाखेरि मलाई शङ्का के लाग्छ भने, मैले शङ्का त देखाएको होइन, तर धेरै कुराहरू यो भित्र परेको छ। यो भित्र परेका कारणले यो ऐनलाई पास नदिने व्यवस्थाका लागि उहाँहरू तयार हुनुहुन्छ। त्यसैले म एउटा के भने मैले भने अघि पनि 59 सालदेखि लागिरहेका कारणले पनि यो अब के गर्नुहुन्छ सरकारको कुरा होला, के गर्नुहुन्छ साथीहरूको कुरा हुनुहुन्छ, तर यो नीतिगत निर्णय वास्तवमा तपाईँको यसलाई नहटाई अख्तियारको छानबिनमा अथवा सम्बन्धित निकायको छानबिनमा नल्याइकन नहुने परिस्थिति मुलुकले देखाइराखेको छ।
एउटा यो भयो, त्यो बाहेक अरू
त्योबाट तपाईँलाई लाग्छ अब यो तपाईँले जो कुरा अघिको सोध्नु भएको छ त्यसलाई मैले बुदागत रूपमा भन्छु, यदि तपाईँ सरकारले मान्दा त मान्दैन, मलाई थाहा छ। तपाईँ अब के भने पोलिसी डायलगको कुरा गर्नुभयो, मैले तपाईँलाई मेरा मनमा लागेका दुईवटा तिनवटा कुरा म भन्छु, तर सरकार योदेखि पनि
होइन मान्यजी, यो सरकार भने पनि अमूर्त चिज है।
सरकार भनेको अहिले के भयो भने होइन तपाईँ होइन, पहिला सरकार भन्दाखेरि हामी सबै हौँ जस्तो लाग्थ्यो।
सरकार भने चाहिँ नि हामी पनि कुनै न कुनै रूपमा त जोडिएका छौँ नि।
अहिले यहाँ समस्या कहाँ भयो भने जो क्याबिनेटमा बस्नु भएको छ उहाँहरूलाई इन्डिकेसन गर्ने चलन आयो, आउनुहुन्थेन आयो।
ल ठिक छ, हजुर हजुर।
तपाईँले जुन अहिलेको यो स्ट्राटेजीमा तपाईँले सोध्नु भएको छ, म तपाईँलाई भन्न चाहन्छु अख्तियारलाई राजनीति नियुक्तिदेखि बाहिर राखौँ न त, आफ्नै मान्छे ल्याउने गुण दोष के हो म भन्दिनँ। सबभन्दा पहिला आफ्नो पार्टीको चाहियो, पार्टीपछि फेरि आफ्नै चाहियो, अझ सकभर अझ आफ्नो नाता नै चाहियो। यो खालबाट मुक्त गर्ने के सरकारले हिक्मत गर्छ कि गर्दैन? तपाईँले सोध्नुभयो संविधानले के को बाधा दिन्छ?
संविधानले बाधा दिन्छ कि दिँदैन? दिँदैन है। सरकारकै ल्याऊ, के अरे निजामती ल्याऊ भनेको छैन,
सरकारले के भने उही तपाईँ कुलिङ पिरियड नलाएर खुरुखुरु ल्याऊ भने हो र होइन होला नि, अनुभवमा पर्छ।
तर त्यो अनुभव छ नि 15 वर्ष 20 वर्ष
बाहिर पनि हुनुहुन्छ त्यस्ता मान्छेहरू, तपाईँहरू जस्ता मान्छे पनि त हुनुहुन्छ।
बाहिर पनि हुन्छ।
मैले इन्डिकेसनहरू बनाउनु खोजेको होइन, यो अन्यथा नलागोस्। धेरै मान्छेहरू बाहिर त्यो मिल्दो मान्छेहरू हुनुहुन्छ, त्यो खालको एउटा व्यवस्था गर्दा पनि हुन्छ। अर्को कुरा त्यसपछि तपाईँ नीतिगत निर्णयलाई कानुनी दायरामा ल्याउनु पर्यो। दोस्रो नम्बरमा तपाईँलाई मैले यो भन्छु। तेस्रो नम्बरमा जो विदेशमा लगिएको जो नेपालको धन छ फिर्ता गर्नेमा बाइल्याटरल एग्रिमेन्ट तत्काल गराउनु पर्यो। यो पनि यी कुराहरू गऱ्यौँ भने त मुलुक एउटा सिस्टममा त आउँछ नि त। लौ न तपाईँ डायलिसिसबाट पनि लाग्नु भएको छ गर्नुहोस्, हामी पनि कुरा गर्छौँ। अख्तियारकै आयोग के प्रमुख आयोगले उठाइसक्नुभयो, सम्पत्ति बाहिरको सरकार एग्रिमेन्ट गर्न मान्दैन भनिसकेपछि त अब बुझ्नु पऱ्यो नि यो बारेमा हामीले त।
ठिक छ मान्यज्यू, बुझेँ, यो विषय आइसकेको छ। म अब सुमनजीतिर फर्केँ।
हजुर
सुमनजी, अब कुराहरू सुनिसक्नुभयो। अब खास भन्ने हो भने सरकारमा त तपाईँ चाहिँ मूर्त रूपमा हुनुहुन्छ। अब संसदलाई सरकारको भन्न मिलेन, राज्यको अङ्ग हो। म पनि सरकारमै थिएँ, खेमराज सर पनि हुनुहुन्थ्यो। अब यो एन्टी करप्सन स्ट्राटेजीलाई फाइनल गर्ने क्रममा जुन अब सुझावहरू हामीले दिनुपर्ने एउटा हाम्रो दायित्व पनि हो, त्यो तपाईँको आफ्नो विभागको कार्यक्षेत्रसँग सम्बन्धित भएर भन्दाखेरि सम्पत्ति शुद्धिकरणका कुराहरू, त्यसलाई नियन्त्रण गर्ने कुराहरू कतिको पर्या छन् र अझ के के थप्न चाहिँ मुनासिब होला संक्षेपमा?
वास्तवमा हजुरको यो अङ्क्याकले चार पाँचवटा कुरा भनेको छ क्या हजुर। त्यसको त्यो कन्भेन्सनले के भन्छ भने सबभन्दा पहिलो कुरा चाहिँ करप्सनलाई क्रिमिनलाइज गर, करप्सनका कुन कुन प्रोन एरियाहरू छन्, जोखिमका क्षेत्रहरू कुन कुन हुन्, ती क्षेत्रहरू पहिचान गरेर त्यसलाई पहिले क्रिमिनलाइज गर भनेको छ। त्यो अनुसार हामीले ऐन नियमहरू बनाएका छौँ, भ्रष्टाचार सम्बन्धी छुट्टै कानुनहरू पनि बनाएका छौँ, त्यसको नियमनको लागि अनुसन्धानको लागि हामीले आयोग पनि बनाएका छौँ होइन हजुर। त्यसमा एउटा प्राइभेट सेक्टर करप्सनको विषय पनि त्यो अङ्क्याकमा रहेको छ। त्यो कुरा चाहिँ हाम्रा पछिल्ला ऐनहरूले समेटेको छैन भन्ने एउटा कुरा छ। रणनीतिले केही कुराहरू समेट्न सक्छ कि भन्ने मलाई लाग्छ, त्यो छ कि छैन म एकपल्ट त्यो पनि एकपल्ट
अब अख्तियारको ऐनमा समेट्ने गरी मस्यौदा त भएको थियो विधेयकमा, होइन मान्यज्यू? तर त्यो अहिले सायद सम्बोधित हुँदैन कि जस्तो देखिया छ।
हो।
हजुर,
त्यो चाहिँ हजुरको कस्तो भने प्राइभेट सेक्टर करप्सनको कुरा त्यसमा डाइरेक्टली इन्कर्पोरेट नभए पनि जुन कर्पोरेट गभर्नेन्सको कन्सेप्ट र कर्पोरेट इन्टिग्रिटीको जुन अहिले पछिल्लो समय हामीले कोड अफ कन्डक्टहरू बनाएका छौँ, रेगुलेटरहरूले त्यसलाई रेगुलेसन गर्छन् र पछिल्लो समय लेखा र लेखा प्रणालीहरू पनि हामीले व्यवस्थित गर्दै गएका छौँ पब्लिक कम्पनीहरूमा पनि। एउटा कुरा त्यो रह्यो हजुर। दोस्रो कुरा चाहिँ प्रिभेन्टिभ मेजर्सको विषय सबभन्दा धेरै कुरा अङ्क्याकले उठाएको छ।
हजुर,
हामी अलिक बढी चाहिँ इन्भेस्टिगेटिभ कुरामा बढी फोकस भयौँ, तर प्रिभेन्टिभको हिसाबले हामीले जस्तो भिजिलेन्स सेन्टर हामी राखेका छौँ, सतर्कता केन्द्र लगायत हाम्रो सरकारी निकायहरू अथवा सरकारै अथवा मन्त्रालयहरू, मन्त्रालयका सचिव मन्त्रीहरू ती आफै पनि त्यसको प्रिभेन्टिभ मेजर्सको चाहिँ एउटा लिडर हो।
कति कुराहरू त अवेरनेसको, इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसन भनिन्छ नि, त्यसको पनि अपेक्षा राख्छ नि है।
वास्तवमा त्यो अपेक्षा राख्छ अङ्क्याकले हो। त्यो कारणले त्यो सेक्टरमा अलिकति हामीले काम गर्नुपर्नेछ भन्ने लाग्छ मलाई पहिलो कुरा। दोस्रो कुरा चाहिँ हजुरको इन्भेस्टिगेसन, प्रोसिक्युसन र एसेट रिकभरीको कुरा चाहिँ अङ्क्याकले भन्छ हजुर।
हजुर,
जुन एसेट रिकभरीमा चाहिँ अब हामीले यत्रो धेरै अनुसन्धान गऱ्यौँ, यत्रो कानुनहरू बनायौँ, तर सरकारको राज्यको कोषमा कति आयो त? जस्तो हाम्रो भ्रष्टाचारबाट प्राप्त भएको धनलाई हामीले राज्य कोषमा कति ल्याउन सक्यौँ भन्ने विषय चाहिँ हाम्रो महत्त्वपूर्ण विषय छ। त्यस कारणले गर्दा अहिले हाम्रो एफएटिएफले ग्रे लिस्टमा राख्दा पनि हामीलाई के भन्यो भने एसेट रिकभरी चाहिँ विक भयो तपाईँहरूको भनेको हुनाले त्यो एसेट रिकभरीको हामीसँग एउटा भनौँ न पछिल्लो समय चाहिँ फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ हजुर एउटा, अर्को चाहिँ गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग भन्ने हामीले खडा गरेका छौँ। तर ती निकायहरूको चाहिँ अलिकति स्ट्रेन्थेनिङ जरुरी छ हजुर। यो स्ट्राटेजीले त्यो कुरालाई समेटिदियो भने मलाई लाग्छ राम्रो हुन्छ।
ठिक छ
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। Policy Dialogue.
खेमराज सर। अब यो हामी कहिलेकाहीँ त यो पत्यार पनि नलाग्ने गरी हामी काम गर्छौँ भन्ने जनताको बुझाइ छ। त्यो भने के भने हामीले संविधानमा कति कुराहरू बोलिया छन्, त्यसपछि संविधानको कार्यान्वयनको लागि अब त्यो त मूल कानुन भयो, कानुनहरू हामीले बनाउँछौँ है। कानुन भनेपछि एक्ट अफ पार्लियामेन्ट त भइ नै हाल्यो, त्यसपछि अब नियम विनियम अनि नियम विनियमले दिएको अधिकार प्रयोग गरेर अथवा कतिपय सन्दर्भमा ऐनले नै बनाऊ भने हुनाले र फेरि अब इन्टरनेसनल लिगल अब्लिगेसन, अब महासन्धि, अभिसन्धि, सन्धि गर भनेर भन्छ, हस्ताक्षर गरेपछि अब गर्छु भन्नै पर्यो, बनाउनु पर्यो। कानुन चाहिँ हामी खुब बनाउँछौँ के। अब यो रणनीति पनि अब जनताले त के भने अब यो बनाउनु पर्छ भने हुनाले बनाओला भन्ने हिसाबले पनि बुझ्ने खालको वातावरण छ होइन। रणनीति हामीले पहिले बनाएको पनि यो 69 सालमा, अब त्यसलाई परिमार्जन गर्नुपर्ने एउटा अवस्था आइलाग्यो, हामी गर्दैछौँ। यो रणनीतिको कार्यान्वयनको विश्वसनीयता, यो पत्यार बढाउने कुरा कि यो पत्यार भने कस्तो रहेछ भने यो हाम्रो रामेश्वर खनाल संयोजक भएर जुन प्रतिवेदन आर्थिक सुधार सुझाव आयोग दियो नि, त्यहाँ एउटा चाहिँ संस्थागत सुधार तथा विश्वसनीयता भन्ने शब्द राख्नु भएको रहेछ कि खुब मन पर्यो मलाई। यो अहिलेको राष्ट्रिय एउटा इस्यु हो, मुद्दा हो जस्तो लाग्छ। त्यस हुनाले यो प्राइम मिनिस्टर अफिसले जुन अब पहल गरिरहेछ, यसलाई पत्यारयोग्य बनाउनको लागि चाहिँ विगतको रणनीतिको कार्यान्वयन चाहिँ कसरी भयो त्यो पनि हो नि समीक्षा गर्नुपर्ने। त्यसको अलिक समीक्षा चाहिँ गम्भीर रूपमा इमान्दारीपूर्वक नगर्ने भन्ने पनि छ। सरको चाहिँ अनुभव के छ यो साबिकको रणनीतिको समीक्षाले के देखाएको छ र अब कार्यान्वयनलाई पत्यारिलो बनाउन चाहिँ के गर्नु पर्ला बुँदागत रूपमा?
हाम्रो मुलुकमा चाहिँ नीतिहरू पनि छन्, कानुनहरू पनि चाहिँ छन्। वास्तवमा त्यसको कार्यान्वयनको चाहिँ अभाव हो। अब म यहाँ एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेर भनेदेखिलाई चाहिँ वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने कसले हो? भ्रष्टाचार नियन्त्रण गर्ने मेरो विचारमा चाहिँ सरकारले हो, है कि कार्यकारिणीले हो। अब यहाँ के भइदियो भनेर भनेदेखिलाई चाहिँ अब जस्तो त्यो अङ्क्याको चाहिँ विभिन्न बुँदाहरूमा के भनेको छ भनेर भने त्यो व्यक्ति चाहिँ त्यस्तो ठाउँमा पठाऊ जहाँ त्यो व्यक्ति चाहिँ लायक छ अथवा त्यो विषयको ज्ञान राख्ने मान्छे पठाऊ भनिछ। तर यहाँ त्यस्तो हुन्छ? हुँदैन। यहाँ चाहिँ कार्यान्वयन चाहिँ यति फितलो छ कि वास्तवमा चाहिँ हरेक कुरामा चाहिँ यहाँ चाहिँ अब जस्तो भनौँ न, अब अन्यथा नमान्नु होला, यो सम्पत्ति शुद्धिकरण विभागको प्रमुख चाहिँ 4-4 महिना र 6 महिना बस्यो भने भाग्यमानी। उहाँ चाहिँ अहिले मैले सोधेको थिएँ 9 महिना बस्नुभएछ, एकजना साथी चाहिँ 18 महिना कति बस्नुभयो, होइन भने 4-4 महिना, 5-5 महिना, 6-6 महिनामा। अब यो चाहिँ यसलाई बढी सुदृढीकरण गर्न भनेर चाहिँ प्रधानमन्त्री कार्यालयमा लगियो। तर प्रधानमन्त्रीले त्यहाँ हेरेर भ्याउनुहुन्न। त्यहाँ हेर्ने भनेको को हो भने प्रधानमन्त्रीका सल्लाहकार, प्रधानमन्त्रीका सहयोगीहरू
यो साबिकमा त अर्थ मन्त्रालय अन्तर्गत थियो होइन,
हो, होइन? यो भयो राष्ट्र अनुसन्धान विभाग भयो, त्यहाँ थियो। अब गृह मन्त्रालय अन्तर्गत चाहिँ यो के अरे यो राष्ट्रिय सतर्कता केन्द्र, यो चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, यिनीहरू चाहिँ होइन गृह मन्त्रालय मातहतै थिए।
राष्ट्रिय सतर्कता केन्द्र विभाग।
त्यहाँ गयो, झन् शक्तिशाली होला, यो अनियमितताहरू रोकिएलान्, भ्रष्टाचार नियन्त्रण रोकिएलान् भनेको त त्यो त के भयो भने भ्रष्टाचार झन् चाहिँ व्यापक रूपमा मौलाउने हिसाब किताबले भयो।
त्यसो हुनाले अब चाहिँ के गर्नु पर्ला?
त्यो के हुनु पर्यो त भनेर भनेदेखिलाई चाहिँ वास्तवमा एक त हाम्रो नियुक्ति प्रक्रिया नै गलत छ। सचिवै भन्यो भने वास्तवमा उही पहिला राणाकालमा सुनिन्थ्यो, एग्रिकल्चर पढाए मान्छेलाई उहाँ कल्चरमा लगेर राख्ने भन्ने जस्तो चाहिँ संस्कार भयो है कि। मैले भन्न खोजेको कुरो यो चाहिँ कार्यकारी प्रमुख, खास गरी प्रधानमन्त्री, सरकार भनेको को हो भनेर उहाँले भन्नुभयो। सरकार भनेको एउटा शब्दमा भन्यो भने वास्तवमा प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, सक्षम ठाउँमा बस्नु पर्यो, हो, पुर्याउनु पर्यो।
हुनाले सक्षम व्यक्ति त्यो विषयको विज्ञलाई त्यहाँ पुर्याउनु पर्यो र एउटा निश्चित समयसम्म राख्नु पर्यो।
दोस्रो पारदर्शिता हो र तेस्रो भनेको चाहिँ के हो भने जिम्मेवारी हो, जवाफदेहिता भन्ने कुरो। हाम्रो मुलुकमा अहिले सबैभन्दा गए गुज्रेको अवस्था के हो भने विश्वास किन छैन मान्छेको चाहिँ सरकारप्रति अथवा चाहिँ यो चाहिँ जुन व्यवस्थाप्रति मान्छेको विश्वास किन नभयो भने कोही पनि जवाफदेही हुन नपर्ने।
एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, अकाउन्टेबिलिटीको कुरा। अब म मान्यजीतिर फर्केँ होइन। यो जुन महासन्धिमा नेपालले हस्ताक्षर गर्यो र त्यसकै उपजको रूपमा यो जुन रणनीति पहिले बनायो, अहिले परिमार्जन गर्दैछ, त्यसले चाहिँ कानुन निर्माण यो सबैतिर, जस्तो अब त्यो हाम्रो टास्क फोर्स जुन छ नि त्यसले पनि होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी त्यसले पनि त्यही भनेको रहेछ। अब यसले चाहिँ त्यसरी अब ग्रे लिस्ट ब्ल्याक लिस्ट नबन्या हुनाले हामी अलिक सुस्त पनि छौँ क्यार, तर यसको अब्लिगेसन त्यहाँ पनि रहेछ, कानुन चाहिँ बनाऊ है भनेर भनेको रहेछ। यो कानुन बनाउने प्रक्रिया अथवा कानुन निर्माणको गति चाहिँ अब हामी सबैलाई थाहा छ, साह्रै सुस्त के मान्यज्यू है। वास्तवमा यहाँहरू त्यहाँ हुनुहुन्छ, अब यहाँहरूको पनि बाध्यता होला। अब पहिले चाहिँ अघिल्लो रणनीतिले जति कानुन बनाउनुपर्छ भनेर भनेको थियो, 27वटा संशोधन गर भएका कानुनमा र 7वटा नयाँ बनाऊ भनेर भनेको रहेछ। त्यो पनि अब पुरै चाहिँ हामीले बनाउन सकेको अवस्था चाहिँ छैन। एउटा यो कानुन निर्माणको प्रक्रियालाई कसरी चुस्त बनाउने र दोस्रो चाहिँ त्यही अलिकति यसलाई पत्यारिलो कसरी बनाउने, मान्छेले चाहिँ होइन अब त केही हुन्छ भन्ने सन्देश कसरी जाला?
तपाईँले जो कुरा राख्नु भएको छ वास्तवमा अहिले मुलुकमा कानुनी नभएर जो भ्रष्टाचार भएको छ भन्ने कुरा पनि होइन। तपाईँलाई मैले के भन्न चाहन्छु, हामी 2008मा तपाईँको 8देखि 14सम्म हामी ग्रे लिस्टमा परेका थियौँ। हामी ग्रे लिस्टमा परिसकेपछि ऐन कानुन बनाऊ भने ऐन कानुन रूप बनायो। ऐन कानुनको रूपमा के देखिन्छ भने त 21 नम्बरले पास हुने ठाउँमा हामीसँग 28 नम्बर छ। ऐन कानुनले हामी फेल भएर ग्रे लिस्टमा गएको होइन, तर त्यसको कार्यान्वयन नभएका कारणले हामी टोटल्ली नभएका कारणले डी साहब यहीँ हुनुहुन्छ, त्यो नभएका कारणले हामीले भन्यौँ। अब त ऐन कानुनको सदुपयोग कसले गर्नु पर्यो? अन्यथा नला डी हिसाबले गर्नु पर्यो नि त। डी हिसाबभन्दा माथि यो कुनमा छ, प्रधानमन्त्री कार्यालयमा छ, त्यहाँबाट हेर्नु पर्यो नि त। तपाईँले अघि पनि निकाल्नु भएको छ जो 27वटा कुरा, म तपाईँलाई के पनि भन्न चाहन्छु भने सबै कुरा होइन, त्यसमा सरकारको इन्ट्रेस्ट त हुनु पर्यो नि त। ल्याउने सांसदहरूले पास गर्ने हो कि तपाईँ अहिलेको कुरा तपाईँ उदाहरण दिन्छु, देश म भन्छु तपाईँको ग्रे लिस्टमा देश पर्छ भनेपछि हामीले के पास गर्नु, नपर्नका लागि के गर्नुपर्ने हामी तयार छौँ कि बुझ्नुहोस् तपाईँले।
मैले आवाज उठाउने कुरा गरिरहेको छु।
जसै गरेर तपाईँलाई म के भन्छु भने मङ्गोलिया कतिमा 2019मा 8 महिनामा निस्कियो कि ग्रे लिस्टबाट। सरकारले हिक्मत गर्नु पर्यो नि त। म हृदयराम थानले हिक्मत गरेर के हुन्छ? एउटा त्यही के अख्तियारको विधेयकमा त फिटी फिटी बनाउनु भएको छ भन्दाखेरि 8 महिनामा के भयो तपाईँको मङ्गोलिया निस्कियो भने ल हिक्मत चाहिँ हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ नि, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न, अझ पहिला त भ्रष्टाचारको अनुहार पनि हेर्दैन भने सशस्त्रमा भन्नुभएको छ नि त। त्यत्रो कुशल प्रधानमन्त्री हामीले पाएछौँ त। यो बेला मुलुक ग्रे लिस्टमा जाने, यही बेला तपाईँको ट्रान्सपारेन्सी इन्टरनेसनलमा 34 नम्बर पाउने, पहिलाको 35 34 आउने, 108बाट 7मा आउने, त्यहाँबाट भ्रष्टाचारको ऐन कानुनलाई रोकेर बस्ने, त्यहाँ सन्धि त उहाँहरूले गर्नुहुन्छ नि त। सन्धि गरेको कुरा सदनमा आयो भने म विवश छु, सरकारले गरेन मलाई पनि दुःख छ। ल्याउनु कुन कुरा ल्याउनु पर्ने हो, के कुरा नल्याइ नहुने हो, पार्लियामेन्टले किन रोक्छ आफ्नो मुलुक ग्रे लिस्टमा पार्लो अथवा केही लिस्टमा पार्लो, महासन्धिमा नेपालले गरेन भन्ने कुरा किन के गरेको छैन, गरेको छैन। तर सरकारको हिक्मत हुनुपर्छ, सरकार will power त गभर्मेन्टको हुनु पर्यो नि त। गभर्मेन्टले will power लिएर आओस्, के गर्नुपर्ने हो सदनमा एउटा संसदका हैसियतले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामी निर्वाह गर्न तयार छौँ। तर सरकारै अब तपाईँको के भन्नेपछि अब के भन्ने, अघि खेमराज सरले पनि भन्नुभयो, सब देखिहालियो सब परिस्थिति।
ठिक छ, अब मान्यज्यूले तत्परता पनि देखाउनु भयो, प्रतिबद्धता पनि देखाउनु भयो र सँगसँगै एउटा व्यवस्था, अब यो व्यवस्था कति अब भन्न सकिने होला, कति भन्न नसकिने होला। अब म अब सरकारको भिजिबल चाहिँ नि अब म्यानिफेस्टेसन चाहिँ अब ब्युरोक्रेसीले गर्छ होइन। यहाँ हुनुहुन्छ सुमनजी, अब म फेरि यहाँतिर फर्केँ। यो ग्रे लिस्ट अहिले मान्यज्यूले कुरा उठाउनु भयो होइन, कानुन निर्माण, कानुनको कार्यान्वयन, पत्यारिलो कार्यान्वयन, अब यो नै मुख्य चुनौती भएर आयो होइन। के छ, हामी निस्किन्छौँ ग्रे लिस्टबाट र ग्रे लिस्टमा पर्दाखेरि हामीलाई हुने चाहिँ के हो? हाम्रो विश्वसनीयता समाप्तै हुने हो कि अलि क्षीण हुने हो कि राष्ट्रको एउटा हुन्छ नि त्यो क्रेडिट वर्दिनेस भनिन्छ नि होइन, के लाग्छ यहाँलाई? र अब चाहिँ वे आउट चाहिँ के होला, कसरी अगाडि बढ्छौँ हामी?
वास्तवमा ग्रे लिस्ट भनेको एउटा नराम्रो अवस्था हो होइन। अब मुलुकको गभर्नेन्सको अवस्था राम्रो रहेनछ भन्ने एउटा एक किसिमको टेस्टबाट आएको रिपोर्ट जस्तो हो। त्यसको साथसाथै उसले चाहिँ प्रेस्क्रिप्सनमा के लेखिदिएको छ भने 15-16वटा कुरा गर भनेको छ। त्यसमा खासमा कस्तो छ भने भ्रष्टाचार गरेर प्राप्त भएको सम्पत्तिलाई विदेशमा लगियो भन्ने हिसाबले जुन देशमा उसले त्यहाँ प्लेसमेन्ट गरेको छ त्यो सम्पत्ति चाहिँ फिर्ता ल्याउने कुरामा चाहिँ त्यहाँको सरकारसँग सहयोग माग्नको लागि अहिलेको अङ्काको प्रोभिजनले चाहिँ रेसिप्रोसिटीको आधारमा सहयोग गर्नुपर्ने भन्ने छ, तर त्यो प्यासिभ खालको प्रोभिजन भयो। एक्टिभ प्रोभिजनको लागि चाहिँ एउटा एग्रिमेन्ट गरौँ, एमएलए एग्रिमेन्ट गरौँ भन्ने कुरा चाहिँ प्रमुख आयुक्तज्यूले भन्नुभएको हो। त्यसको लागि चाहिँ केही छलफलहरू भइरहेछ अहिले, विशेष गरेर सिङ्गापुर र युएईको सरकारबाट हुनुपर्छ र त्यसको लागि
त्यो पहल चाहिँ सरकारबाटै हुनु पर्यो होइन, संसदले पनि तताउन त सक्छ होला नि, ए गर यो ल्याऊ छिटो भनेर खबरदारी गर्ने, अब सचेत बनाउने।
हो।
तपाईँले भने त्यो गरौँ, त्यो गरिराखेकै छौँ, गर्न पनि तयारै छौँ। पहिला के भने मैले अघि पनि भने नि, तपाईँ मङ्गोलिया 8 महिनामा निस्किन्छ भने नेपाल किन ननिस्किने त, निस्क्यौँ न। अब तपाईँको 3 महिना गइसक्यो, उहाँहरूले के गर्नु भएको छ उहाँहरूको कुरा हो। लगभग तपाईँ 3 महिना गइसक्यो, अब हामीसँग कति छ, 24मा 3 महिना गएको, 20-21 महिना मात्र त बाँकी छ नि। तदुरा काम त गर्नु पऱ्यो, काम जिरो भयो होला अहिले पनि। उही कुरा हुँदैछ, कुरा भइरहेछ, काम गर्दैछौँ भनेर यो सबै आलटालको हिसाब हो भने त मान्नु होला भोलि भोलि नहोस् भन्ने कुरा हो। के भयो कि जो मुलुकहरू तपाईँ म्यानमार, उत्तर कोरिया, इरानमा भोलि बिहान त्यही अनुसार ब्ल्याक लिस्टमा पर्न आँट्यो भने के गर्ने, यही तरिकाले।
अब महानिर्देशकज्यू, हामीलाई कति अवधि लाग्ला त? उहाँले मङ्गोलियाको उदाहरण दिइराख्नु भएको छ होइन।
अब वास्तवमा यो एकदम मलाई सही अवसर जस्तो लाग्यो यो विषय भन्नको लागि। यो जुन ग्रे लिस्टमा परेको छ, ग्रे लिस्टमा 7वटा विषय फेल भएर मान्छे फेल भएको छ क्या हजुर।
हजुर,
यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने कुन विषय लागेर फेल भएको भन्ने क्वेसन होइन, 7मा 7 विषय लागेको छ। 7 विषयमा पहिलो विषय के लागेको छ भन्दाखेरि हाम्रो सुपरभिजन कमजोर भयो भनेको छ। सुपरभिजन हामीसँग 26वटा निकाय छन्, राष्ट्र ब्याङ्क, धितोपत्र, बिमा, आन्तरराष्ट्र विभाग, हजुरको पर्यटन मन्त्रालय क्यासिनोको लागि, मालपोत विभाग मालपोत कार्यालयका लागि, यसरी 26वटा निकायको सुपरभिजन कमजोर भयो। सुपरभाइजरी रोलमा के भनेको छ सम्पत्ति शुद्धिकरण ऐनले भने यदि त्यसको सुपरभिजन गर्दा कमजोरी देखियो भने वित्तीय संस्थालाई 5 करोडसम्म जरिवाना गर्न सक्ने भन्ने एकदमै कडा खालको कानुन हामीले बनाएका छौँ। त्यसको कार्यान्वयनमा हाम्रो अलिक कमजोरी भयो, 20 लाख 25 लाख मात्रै कारवाही भयो, एउटा त्यो विषय भएको छ।
एउटा त्यो भयो
अर्को के भनेको छ भने यो फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने छ एउटा राष्ट्र ब्याङ्कमा, एफआइयुको एक्टिभेसन अथवा भनौँ उसको इन्हान्समेन्ट अथवा उसको भनौँ स्ट्रेन्थेनिङको कुरा उसले गरेको छ।
राष्ट्र ब्याङ्कमा।
तेस्रो कुरा चाहिँ इन्भेस्टिगेसनका इन्भेस्टिगेटरहरू हामी जस्तो निकाय 13वटा छन् हजुर।
13वटा निकाय छन् र ती निकायहरूको क्यापेसिटीको कुरा उल्लेख गरेको छ। जस्तो सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न सक्ने क्षमतावान जनशक्ति हामीसँग छैन, किनभने हामीसँग बुझाइमै समस्या छ। मैले तेस्रो चौथो कुरा चाहिँ त्यसको प्रोसिक्युसन, त्यसको जुडिसियल जुन डिसिजन भयो, अनि त्यस पछाडि एसेट रिकभरीको कुरा, यी कुराहरूमा चाहिँ एसेट रिकभरीमा हाम्रो कमजोर
ठिक छ, तेस्रो भयो। अब यसो हेर्दाखेरि त यो संस्थासँगै ठोकिँदो रहेछ है।
हो
उही why nations fail किताब लेखेर नोबेल पुरस्कार पाए नि डारेन एकोमोग्लु र जेम्स रोबिन्सनले।
हो
अब यहाँ अहिले जस्तो भनौँ न सुपरभाइजरी इन्स्टिट्युसन्स, इन्भेस्टिगेटिङ इन्स्टिट्युसन्स है, अब प्रोसिक्युसन, यो त सबै इन्स्टिट्युसनले गर्ने हो।
हो हो।
यो किन इन्स्टिट्युसनहरू कमजोर हुन्छन् र अपत्यारिला हुन्छन्? यस विषयमा यो संसदमा बहसै चलाउनु पऱ्यो मान्यज्यू।
बस चलेको छ, इन्डिकेसन पनि छ नि। अघि भने चाहिँ तपाईँको के भने त्यो आफूलाई मन लाग्यो 3 महिनामा सरुवा गरिदिने, आफूलाई मन लाग्यो 6 महिनामा सरुवा गरिदिने, त्यो ठाउँमा कुन मान्छे पर्फेक्ट छ त्यो मान्छे पर्फेक्ट नदिने, सबै कुराले यो सबै गोलमाल गोलमाल गरेर आज मुलुकको अवस्था त त्यसै ग्रे लिस्टमा ऐन कानुन बनाइसकेपछि मुलुक ग्रे लिस्टमा गएको छ।
सुमनजी, अब चाहिँ अब अलिकति प्रिपेयर्डनेसतिर गएँ म होइन। ठिक छ, अब यो 7वटा विषयमा फेल भएको कारणले हामी ग्रे लिस्टमा परेका छौँ। अब पास चाहिँ कसरी हुने त?
अब पास हुनको लागि चाहिँ हामीले उसले 15-16वटा एक्सनहरू भनेर दिएको छ। त्यो एक्सनहरूलाई हामीले करिब 100वटा जति एक्टिभिटी डिफाइन गऱ्यौँ र सबै निकायहरूलाई एसाइन गऱ्यौँ हामीले अस्ति वैशाख 1 गतेदेखि। त्यो एक्सन्सहरूमा उनीहरूले काम गरिरहेछन्। ती कामहरू लगभग हाफ डन छन् हजुर। अहिले हाम्रो के हुन्छ भने प्रत्येक 3 महिनामा त्यसको अपग्रेड गर्न चाहन्छौ भनेर उसले रिरेटिङ गर्न चाहन्छौ भनेर उसले हामीलाई मेसेज गर्छ र हामीले त्यो आफ्नो विथ प्रुफ हाम्रा पर्फर्मेन्सहरूलाई राखेर हामी त्यहाँ सबमिट गर्छौँ र उसले रिरेटिङमा अपग्रेड गर्दै जान्छ। अघि मान्यज्यूले भने जस्तै 28वटामा हामी पास भइसकेका थियौँ, अब हामी अझै त्यसलाई थप्दै जान्छौँ। त्यो थप्दै जाँदाखेरि अहिले हाम्रो बुझाइ, हाम्रो जुन कमिटी छ, समन्वय समिति, निर्देशक समिति, त्यो समितिहरूको बुझाइ चाहिँ एक वर्षमै हामी बाहिर निस्किन्छौँ भन्ने छ हाम्रो बुझाइ। हजुरलाई एउटा कुरा म भनिहालौँ, जस्तो नेपालमा जति पनि अनुसन्धान निकायहरूले अनुसन्धान गरेर आफ्नो अभियोजन गर्छन् र अदालतबाट फैसला हुन्छ, त्यसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मात्रै एउटा त्यस्तो विभाग हो जसले अभियोजन गरेको 90% चाहिँ ठहर भएको छ हजुर।
ए, सक्सेस रेट चाहिँ नि इम्प्रेसिभ रहेछ।
त्यो चाहिँ कुनै पनि विभागको छैन, त्यो एकदम हाई छ हजुर, 90% सक्सेस छ हो।
ठिक छ, अब अरू
त्यसको रिकभरी भएन भन्ने गुनासो छ क्या उसको भनाइ।
गुनासो छ
रिकभरी भएन 14 अर्ब चाहिँ अहिलेसम्म।
यसमा। प्रधानमन्त्री कार्यालय त पक्कै सचेत मात्रै नभएर गम्भीरै होला नि। अब प्रधानमन्त्री कार्यालयको मातहतमा हुनुहुन्छ अहिले होइन, अर्थ मन्त्रालयबाट त्यता आउनु भएको छ। के छ अझै प्रधानमन्त्री कार्यालयलाई थप चाहिँ नि अब गम्भीर हुन हामीले अनुरोध पनि गर्न सक्छौँ र यहाँको आफ्नो चाहिँ नि कस्तो छ, ब्रिफिङ भइराखेको होला नि होइन?
यसमा चाहिँ कस्तो छ हजुरको भने एसेट
प्रधानमन्त्रीसँग भेटघाट हुन्छ कि हुँदैन?
कहिलेकाहीँ रेगुलर ब्रिफिङको हकमा कहिलेकाहीँ गर्नुपर्छ हजुर, पक्कै थाहा छ हजुर, ब्रिफिङहरू भइरहेको हुन्छ।
प्रधानमन्त्रीलाई त धेरै कुरा थाहा छ, पक्कै यो पनि थाहा होला।
यो एसेट रिकभरीको पार्टमा चाहिँ हजुर के छ भने मैले अघि पनि निवेदन गरेँ, फैसला कार्यान्वयन निर्देशालय भन्ने अदालतभित्रको एउटा निकाय छ, अर्को गृह मन्त्रालय अन्तर्गत चाहिँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग भन्ने छ। त्यो विभाग अहिले एक्टिभेट भएर केही सम्पत्तिहरू राज्यकोषमा ल्याइरहेको भन्ने हजुर हामीले सुनि पनि रहेछौँ। बिस्तारै त्यो प्रणाली चाहिँ हामीले एक्टिभेट गर्दैछौँ हामी सबै मिलेर। त्यो भयो भने उसले भनेको कुरा चाहिँ त्यहाँ पुरा हुन्छ हजुर।
सुमनजीलाई धेरै धेरै शुभकामना दिउँ हामी सबैको तर्फबाट। 9 महिना होइन, तपाईँ यो मिसन कम्प्लिट नगर्दासम्म बाहिर ननिस्किनुहोस्। तपाईँले गर्न सक्नु भएन भन्ने सन्देश बाहिर नआओस्, हाम्रो त्यही शुभकामना छ।
म हजुरलाई एउटा सानो कुरा, एउटा सानो सूचना थपिहालौँ। जस्तै यो विभागले पछिल्लो समय चाहिँ एउटा अटमोस्ट इफोर्ट गरेको छ। यो कसरी गरेको छ हजुरको भने यो स्थापना भएको 14 वर्ष भयो, उच्चतम प्रयत्न गरिएको छ।
उच्चतम प्रयत्न गरेको छ।
जस्तो 14 वर्षमा हामीले 100वटा मुद्दा दर्ता गरेका थियौँ पोहोरसम्म। म गएपछि हजुरको यो 8 महिनामा 20वटा मुद्दा दर्ता भयो हजुर, पहिलो कुरा।
ल, यहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
दोस्रो कुरा, यो 14 वर्ष हामीले 14 अर्ब जम्मा विगत कायम गरेर मुद्दा चलाएका थियौँ। म आएपछि 80 अर्ब मुद्दा।
अनि कहिलेकाहीँ दबाब, प्रभाव अथवा यसो हस्तक्षेप यसो भन्छन्, सिफारिस यसो माथिबाट वरपरबाट आउँछ कि आउँदैन?
यसमा एउटा चाहिँ हामीलाई के सजिलो छ भने यो सेकेन्डरी अफेन्स हो हजुर। प्राइमरी अफेन्समा अलि बढी दबाब आउने विषय भए ती ती निकायमा हुन्छन्। हामी चाहिँ रिफरल हस्पिटल जस्तो हो कि हजुर, त्यो भएको हुनाले त्यो दबाब स्पेस कम छ हजुर।
स्पेस कम छ दबाबको। खेमराज सर, अब पूर्वसचिव है, अब पूर्वसचिव भए पनि हामीलाई सरकारको भन्न छोड्दैनन्, मेरो पनि त्यही हो स्ट्याटस होइन। तर अहिले स्वतन्त्र विज्ञको रूपमा निकै भोकल पनि हुनुहुन्छ होइन, टिआई नेपालमा पनि बस्नुभयो। फाइनल थट्स यहाँको के छ, अलिकति छुटाउनै नहुने कुराहरू संक्षेपमा बुँदागत रूपमा।
होइन, मूल कुरो के छ भनेर भन्नु होला भने जस्तो चाहिँ हाम्रो कर्मचारी प्रशासनलाई भनौँ न अथवा निजामती कर्मचारीहरूलाई चाहिँ यो चाहिँ स्थायी सरकार हो भनेर भनिन्छ। वास्तवमा यो चाहिँ एकदम अस्थायी सरकार भयो हैन। अब जस्तो पोलिटिसियनहरू चाहिँ त के हुन्छ भने 6 महिनामा वर्ष दिनमा जान सक्नुहुन्छ, एक किसिमले अस्थायी सरकार हो भन्ने थियो।
यो चाहिँ ब्युरोक्रेसी भनेको स्थायी सरकार हो भन्ने भयो। तर वास्तवमा चाहिँ हामीले यस्तो यो हामीलाई प्रत्याभूति नै भएन कि यो स्थायी सरकार हो भनेर। सडक विभागमा चाहिँ केही समय पहिला हो, म अध्यक्ष हुँदाखेरि यो चाहिँ त्यहाँ चाहिँ 18 महिनामा एकजना मन्त्रीजीले काम गर्नुभयो र चाहिँ त्यहाँ चाहिँ 4जना चाहिँ डिजीहरू सरुवा भए, 4जना सचिवहरू चाहिँ सरुवा भए भनेपछि एभरेजमा कति पर्यो? 6 महिना पनि परेन,
एउटा कर्मचारीको अस्थिरता एउटा भयो हो,
अस्थिरता भयो सबभन्दा। त्यसो हुनाले जो रामेश्वरजीको चाहिँ जुन अहिलेको प्रतिवेदन छ त्यहाँ पनि कमसेकम 2 वर्ष चाहिँ तिमीहरूले नचलाऊ, किनभने वास्तवमा योजना बनाउनु पर्यो, नीति होइन त्यहाँ कार्यान्वयन गर्नु पर्यो, त्यसको परिणाम हेरेर अनि अगाडि बढ्न पर्यो। गर्दाखेरि त त्यसले त 2-4 महिना भनेको त सबभन्दा ठुलो कुरो के हुनु पर्यो भने कर्मचारीको स्थायित्व चाहियो।
ठिक छ। एउटा यो महत्त्वपूर्ण मुद्दा यो भयो। अरू हजुर
र उनीहरूमा अहिले चाहिँ सबभन्दा यो तपाईँले अहिले भन्नुहोस् न विश्वसनीयता नभएको कुरो भन्ने कुरो म यहाँ कहिलेसम्म बस्छु भन्ने नै थाहा भएन त्यसलाई चाहिँ। अब त्यो चाहिँ प्रवृत्ति चाहिँ सबभन्दा ठुलो कुरो नम्बर 1।
एउटा त्यो, अरू पनि केही छन् कि सर? हजुर अरू
नम्बर 2, मैले अघि पनि भने फेरि दोहोऱ्याएर भन्छु, हरेक कुरामा हरेक व्यक्तिलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। म गृह सचिव हुँदाखेरि के भन्थेँ भने एउटा चाहिँ पुलिस चौकी छ भने त्यहाँको त्यो हल्दार अथवा असै जो छ त्यो क्षेत्रको शान्ति सुरक्षा कायम गर्न त्यसलाई जिम्मेवार बनाउनु पर्छ। अनि त्यही हिसाबले जिल्लाको इलाकाको होइन इलाका जिल्ला हुँदै चाहिँ माथि आउनुपर्ने हुन्छ।
अब यो जिम्मेवारी
यो सबभन्दा ठुलो कुरो भने जिम्मेवारी बोध छैन,
र जवाफदेही
इभेन मन्त्रीहरूमा समेत त्यो देखिएन।
हो, अन्तर सम्बन्धित हुन्। अब यो जिम्मेवारी र जवाफदेहीमा थोरै मैले यता हाम्रो सुमनजीतिर फर्केँ, किनभने उहाँ चाहिँ असली पात्र हुनुहुन्छ यो सन्दर्भमा, जवाफदेही वहन गर्ने सन्दर्भमा। के गर्यो भने अकाउन्टेबल बनाउन सकिन्छ?
एउटा कुरा चाहिँ हजुरको अहिले पछिल्लो ऐनको संशोधनले यो इनएक्सनलाई पनि हामीले एउटा उसमा राख्यौँ,
काम गरेन भने पनि त्यो चाहिँ दण्डनीय हो भनेर।
कारवाही दण्डनीय हुने भन्ने व्यवस्था गरियो।
ठिक छ,
मलाई लाग्छ त्यसले पनि एउटा केही न केही अब रिजल्ट आउला जस्तो लाग्छ एउटा कुरा।
के गर्ला आउला,
अर्को चाहिँ मलाई के लाग्छ हजुरको भने अहिलेको समय चाहिँ कस्तो भयो भने यो IT जुन टेक्नोलोजीको इनोभेसन भयो र यो सोसियल मिडियाको जुन अहिले छापछाप्ती भयो, यसलाई नै क्याटर गर्ने गरी अथवा यसलाई सम्बोधन गर्ने गरीको हाम्रो क्यापेसिटी छैन हजुर। जुन गभर्नेन्सको क्यापेसिटीमा एकदमै स्खलित छ हजुर, किनभने हाम्रो सक्षमता छैन, हामीसँग त्यस्तो एक्सपर्टिज छैन। अनि त्यसो हुँदाखेरि हामीले पटक पटक चाहिँ एक किसिमले भन्दाखेरि फेल भएको जस्तो देखिन्छ कि हजुर। त्यो भएको हुनाले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने एकदमै एकदमै उछिन्यो हजुर।
टेक्नोलोजीले हामीलाई उछिन्यो, आउटपेस गर्यो। म अब फेरि अब समय पनि घर्किँदैछ हाम्रो कार्यक्रमको।
हो,
मान्यज्यू, अब बाहिर त अब के भनिन्छ भनेदेखि चाहिँ अब विभिन्न कार्यकारी निकायहरूको नियमन गर्नको लागि हामीले चाहिँ सम्बन्धित क्षेत्रका नियामक निकायहरू बनायौँ। तर अब यो दुःख लाग्दो, किनभने मिडियामा आएको कुरा दुःख लाग्दो चाहिँ परिदृश्य फेरि के छ भने नियामक निकाय नै विवादमा आइदिने। यति भनेपछि अब दर्शकहरूले श्रोताहरूले अनुमान पनि गर्नुभयो होला, एउटा नियामक संस्था अहिले विवादमा आइरहेछ। अब नियामक संस्थाहरूको पनि नियामक चाहिँ कि त हामीले सरकारको चाहिँ अब प्रमुख कार्यकारी निकाय भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो, त्यसलाई हेर्छौँ कि चाहिँ नि संसदलाई हेर्छौँ। एन्टी मनी लन्डरिङ टास्क फोर्सले पनि भने रहेछ, इन्स्टिट्युसनतिरै फोकस गरे जुन 7वटा विषय भन्नुभयो नि उहाँले। यो के गर्दाखेरि नियामक निकायले राम्रोसँग नियमन गर्ने हुन् र नियामक निकायको पनि नियामक त संसदै हो, यो संसद पनि खै अलि जुम्सो भयो, खै अब हाजिर गर्ने, अब यसमा छलफलमा भाग नलिने, यो समितितिर चाहिँ यहाँहरूले गर्नुभएको छ है। यहाँहरूले गरेकोलाई हामीले चाहिँ प्रशंसै गर्छौँ, उच्च प्रशंसा गर्छौँ। के गर्दाखेरि संसद र संसदका समितिहरू को चाहिँ भूमिका प्रभावकारी हुनसक्छ एज अ रेगुलेटर, स्टेटको रेगुलेटरको हिसाबले?
तपाईँले जो कुरा भन्नुभएको छ वास्तवमा नेपालको यथार्थ पिक्चर पनि अहिलेको त्यही हो। तपाईँको मनमा जे छ मेरो मनमा पनि त्योभन्दा बाहिर छैन। यहाँ तपाईँले जो विवादमा आउँछ भन्नुभयो नि, विवादमा आएको होइन, विवादमा ल्याइएको हो। कसैलाई राम्रोसँग काम गर्न दिइँदैन। नियुक्ति प्रक्रियादेखि हेर्नुभयो एउटा राष्ट्र ब्याङ्कको एक महिना अगाडि छोड्नुभन्दा एक महिना अगाडि गर्नुपर्ने नियुक्ति लगभग एक महिना पछाडि पनि के हो भन्ने खालको एउटा सबैमा चासो छ। जो सदनमा कुरा उठिराखेको छ, जो अहिले राष्ट्र ब्याङ्कको नियमन छ, के बेला बजेट पेस गर्ने बेला छ, राष्ट्र ब्याङ्कको गभर्नर त आवश्यक हो नि, त्यहाँ पनि ध्यान दिइँदैन। मैले तपाईँलाई पहिलो स्टेपदेखि नियुक्तिदेखि नै विवाद ल्याएर सबैलाई एक किसिमको वातावरण बनाइएको छ। यो त्यो सबैभन्दा पहिला त्यो वातावरण छोड्नु पर्यो हामीले। जसले जे जे गरे त्यो किन गरिरहेछ भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव र अध्ययनको आधारमा के हो भने उही तपाईँ राइट म्यान राइट प्लेस भन्ने जो नीति छ त्यो नीतिलाई बाहिर राखिया छ।
त्यो जब राइट म्यान राइट प्लेसमा आएन भने तपाईँले अघि भने चाहिँ के भने एग्रिकल्चरको मान्छेलाई कल्चरमा लग्ने भन्ने जो अघि निस्किया छ नि, अब एग्रिकल्चर र कल्चरमा ल्याएपछि यो स्थितिको वातावरण जहाँसम्म संसदको कुरा गर्नुभयो, जहाँसम्म समितिमा पनि छलफल हुन्छ, त्यहाँ के भने बाधे बाध्यते जायते तत्त्वबोध हो, छलफल गरेर निकाल्ने कुराहरू हो।
ठिक छ, यो कुरामा हामीले
सदनमा ल्याउने कुरो त सरकारले ल्याउनु पर्यो। यो कुरा सदनमा आएछ, तपाईँहरूले बहस गर्नुहोस् भनेर आयो भने त त्यसमा त केही समस्या छैन नि। हामीले कुन दिन भनेका छौँ कि सरकारलाई हिजो पनि घचमच्याएको छौँ, ए अख्तियार सम्बन्धीको गर देश यो अवस्थामा छ। अब जस्तै
ल्याए हामी गर्छौँ एउटा भर्सन भयो, which is okay, तर ल्याऊ भनेर भनेको, औँला ठड्याएको, ताकेता गरेको, ल्याएनौ भनेर रिसाएको, एडमोनिस गरेको, चेतावनी दिएको पनि हामीले थाहा पाउनु पऱ्यो कि भन्ने।
थाहा त छ त तपाईँको, हिजो सदनमा जस्तै भनेको छ, हिजो सदनकै कुरा गर्दा भ्रष्टाचारको पास गर्यो अख्तियार किन गर्नु भनेको छौँ। यो अहिलेको जो अहिले पैसै छैन भने बजेटै नहाल्ने कुरा छ, तिमीहरूको यो किन गरेका छौ? नेताहरूले आफ्नो क्षेत्रमा धेरै ठुला नेताहरू भन्नु पर्यो, ठुला नेताहरूले आफ्नो क्षेत्रमा के भने पैसा खन्याउँछौ, अरू सर्वसाधारण सांसदकोमा तिमीहरू खन्याउन्नौ।
ठिक छ,
यो मुलुकमा जो अहिले विकृति भएको छ, यो के कारणले विकृति भएको छ, यसलाई छिटोभन्दा छिटो सुधार भन्ने कुरा त संसारको जिरो our विशेष समय आकस्मिक र फुल हाउसमासम्म बोल्ने कुरा त भइरहेको छ नि।
ठिक छ, गर्नुभएको छ। वास्तवमा व्यक्तिगत रूपमा भन्ने हो भने यहाँ अहिले अगाडि गेस्टको हैसियतमा आएको भन्नु मात्रै भन्ने होइन, यहाँले चाहिँ आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नुभएको छ। म त के भन्छु भने त्यो खास गरी जुन त्यो अब पेन्डिङ नै भनौँ है, अख्तियार दुरुपयोगको जुन विधेयक छ, हुन त यहाँको कोर्टबाट समितिमा गयो होइन, तर यहाँ अझै पनि त्यहाँ सदस्य हुनुहुन्छ। त्यो चाहिँ जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने गरी अहिले पनि कुरा उठिसकेको छ। त्यो नीतिगत निर्णयको चाहिँ नि कानुन सम्मत र व्यावहारिक चाहिँ परिभाषा आओस् र नीतिगत निर्णयको नाममा नीतिगत भ्रष्टाचारले प्रश्रय नपाओस् र त्यो नीतिगत भ्रष्टाचारको अनुसन्धान गरेर अभियोजन सहितको कारवाही गर्ने अख्तियारी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाओस् र यो कार्यमा यहाँलाई सफलता मिलोस्। हाम्रो चाहिँ सदैव साथ र सहयोग यहाँलाई रहनेछ। र सुमनजीलाई पनि त्यो ग्रे लिस्टबाट तपाईँले एक वर्ष भन्नुभएको छ है, हामी एक वर्षपछि फेरि यहाँलाई सोध्नेछौँ।
3 महिना गइसक्यो,
3 महिना गइसक्यो, एक वर्षलाई सक्नुहुन्छ भने घटाउनुहोस् है। अहिले यहाँको अगाडि उपस्थित सबभन्दा प्रमुख चुनौती भनेको त्यही हो।
छिटो निकालिदिनु पर्यो देशलाई लिस्टबाट।
भ्रष्टाचार त कस्तो भएको छ भने यति व्यापक छ, हाँगाबिँगाहरू धेरै फैलिएका छन्, बहुआयामिक विषय हो र चुनौतीहरू पनि धेरै थपिएका छन्। त्यस हुनाले सबै कुराहरू हामीले समेट्न सकेनौँ होला, तर जति हामीले छलफल गऱ्यौँ, खास गरी एन्टी करप्सन स्ट्राटेजीलाई फोकस गरेर केही न केही त्यसले फाइदा पुर्याउने नै छ र सम्बन्धित निकायले पनि यसलाई एउटा सकारात्मक चासोका साथ लिनेछ भन्ने हाम्रो अपेक्षा छ। उपस्थित हाम्रो अब थानी सर, मान्यज्यू, खेमराज सर, सुमनजी सबैलाई म धन्यवाद दिन्छु र यहाँहरूसँग पनि श्रोता तथा दर्शकहरूलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै बिदा पनि माग्दछु। हस्त धन्यवाद, नमस्कार।
Policy Dialogue.